तिर छु साथीहरू।
अहिले चाहिँ म फेरि घर आएर फेरि जाँदैछु पाडाजोगी साइड साथीहरू। अब हामी उतै भेट्नेछौँ। एभ्रिवान नमस्ते, welcome back to my channel Rishmi Bindya Rai. Bindya राईको न्यू भ्लगमा हजुर सबैजनालाई welcome छ। हामी यता सबैजना सन्चै छौँ, हजुर पनि सन्चै हुनुहुन्छ होला भनेर हामीले आशा गरेको छौँ। अनि जसरी आजसम्म मेरो भ्लगहरू हेर्दै साथ दिनुभयो, thank you so much. आउने दिनहरूमा यसरी नै भ्लगहरू हेरेर साथ दिनु होला। अनि आज चाहिँ के को भ्लग भन्दाखेरि म अगाडि भन्दैन, हेर्नुहोस् अनि थाहा हुनेछ है त। हामी भेट्ने गर्नेछौँ भ्लगमा, भिडियोमा।
म
केर्का साइडमा छु। अनि अहिलेको वेदर चाहिँ एकदमै गर्मी छ, झापाको ठाउँ त्यसै पनि गर्मी। अनि अहिले चाहिँ म दमक जान लागिरहेको छु, थोरै सपिङ छ नि त, सो म जाँदैछु है त दमक।
अहिले चाहिँ सिटीमा लाग्यौँ अनि पुगेर डेन्टलमा थोरै काम थियो, सो वेट गर्दा गर्दै बल्ल बल्ल टर्न पनि आयो अनि हामी काम सकेर लाग्यौँ। जाँदै गर्दाखेरि मेरो थोरै लसमा काम थियो, सो म लसमा
लसमा अलिकति सपिङ गर्नु छ, म चाहिँ लसमा जाँदैछु साथीहरू।
काम सकेर पनि म चाहिँ बसमा लागेँ है त साथीहरू केर्खातिर।
जाँदैछु भित्र।
म चाहिँ अहिले केर्खामा आएको छु, थोरै कामहरू छ, सकेर म फेरि जानेछु घरतर्फ।
अहिले केर्खातिर छु साथीहरू।
अहिले चाहिँ सिटीमा घर जाँदैछु साथीहरू। अनि घर छेउमा चाहिँ यस्तो हाम्रो ड्रागन फ्रुटको खेतीहरू छ, यदि तपाईँलाई चाहिन्छ भने सो कन्ट्याक्ट मी।
अहिले चाहिँ म फेरि घर आएर फेरि जाँदैछु पाडाजोगी साइड साथीहरू। अब हामी उतै भेट्नेछौँ है। फाइनली म चाहिँ यता पाडाजोगी साइड आइसकेको छु घरहरूमा। अब चाहिँ म भित्र छिर्दैछु साथीहरू। यस्तो छ एरिया। ल है जय मेसी होइन, म चाहिँ अहिले यहाँ बसिरहेको छु साथीहरू।
अहिले चाहिँ बहिनीले डल्ले खुर्सानी काट्दै हुनुहुन्छ। बहिनीको आज बर्थडे छ, सो आजको प्रोग्राम म बहिनीको बर्थडेमा आएको छु है त साथीहरू।
जय मेसी।
सूर्योदयदेखि भन्ने कोरसलाई गाउनु ल। सूर्योदयदेखि
सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
आजको दिन उनले सिर्जेको भन्छु, स्तुति म गर्छु तपाईँको।
आउने हाम्रो गर्भमा हुर्किँदै गरेका हाम्रो नानीलाई पनि हामी अहिलेदेखि नै आशिष बोल्दैछौँ। एउटा आशिषको कारण बनेर उसको जीवनहरू जान सकेको होस् भनिकन म एउटा ठुली भाउजूको तर्फबाट पनि धेरै धेरै परमेश्वरसँग एकदम आशीर्वाद म मागिदिन्छु र मेरो तर्फबाट पनि प्रभुमा म आशिष बोलिदिनेछु सबैलाई।
जय मसीह है, म त बिर्सेछु सबै, म त बिर्सेछु आज। होइन, अब आजसम्म उसलाई हेर्दै गर्दाखेरि चाहिँ उसको एउटा एकदम राम्रो गुण चाहिँ मलाई के लाग्छ भन्दाखेरि कतिचोटि उसलाई गाली गर्दै गर्दा अनि यस्तो यस्तो है भन्दा गर्दाखेरि चाहिँ उसले छिट्टो त्यो कुराहरूलाई उसले स्वीकार गर्छ क्या। अनि यो चाहिँ एकदम उसको लागि एकदमै उसको चाहिँ असल गुण हो यो चाहिँ, किनभने खराबी चाहिँ खराबी है, अनि यो चाहिँ कुरा चाहिँ असल भन्ने बित्तिकै त्यो कुरा चाहिँ उसले छिट्टो पक्रिन्छ क्या। उसले होइन भन्ने कुराहरू अनि जित्ने कुराहरू कहिले पनि गर्दैन। उसको चाहिँ एकदमै असल गुण हो यो चाहिँ। अनि यो कुरामा चाहिँ एकदमै गर्व।
Happy birthday, dear Diksha. Happy birthday to you. Happy birthday, Diksha बहिनी, happy birthday.
एक घन्टामा भन्दा पनि बेसी आएको त पानी।
हाम्रो खानाहरू रेडी भएको छ, सो हामी चाहिँ खानातर्फ लाग्यौँ है त साथीहरू। खाना यसरी रेडी भएको छ, अब हामी खानेछौँ। आजको प्रोग्राम सकेर चाहिँ हामी चाहिँ घर लाग्यौँ साथीहरू।
साथीहरू, म चाहिँ घर आइपुगिसकेको छु। अनि तपाईँहरूले जे जति भिडियोहरू देख्नुभयो अनि हेर्नुभयो, thank you so much. अनि आउने दिनहरूमा यसरी नै भिडियोहरू हेरेर साथ दिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अनि आजको भिडियो, आजको भ्लगलाई चाहिँ यतिमा राख्दै नेक्स्ट टाइम अर्को न्यू भ्लगमा हामी भेट्नेछौँ भन्दै आजको लागि चाहिँ बाई बाई, thank you.